नेपालको आकाशलाई संसारकै सबैभन्दा खतरनाक हवाई क्षेत्रहरूमध्ये एक मानिन्छ। तर किन? हालै भएका दुई ठूला दुर्घटनालाई हेर्दा यो कथा केवल पाइलटको गल्ती वा खराब मौसमको मात्रै होइन। यी घटनाहरूले एउटा यस्तो गहिरो समस्यातर्फ इशारा गर्छन् जसको जरो निकै तलसम्म फैलिएको छ। आउनुहोस्, आज हामी यही विषयलाई खोतल्ने प्रयास गरौँ। एकछिन सोच्नुहोस् त, मौसम एकदम सफा छ, एउटा भर्खरै बनेको चकाचक अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्ने लागेको छ। सबै कुरा सामान्य, सबै कुरा ठिकठाक देखिन्छ। तर हेर्दा हेर्दै त्यो जहाज आकाशबाट खस्छ। यति एयरलाइन्सको फ्लाइट 691 को दुर्घटनाले सबैलाई स्तब्ध बनायो र एउटा ठूलो प्रश्न खडा गर्यो, आखिर के गडबड भयो त? जब अनुसन्धानकर्ताहरूले त्यो जहाजको ब्ल्याक बक्स खोले र त्यसको डाटा विश्लेषण गरे, उनीहरूले जे भेटे त्यो साँच्चै पत्याउनै नसकिने थियो। हाम्रो आजको विश्लेषण त्यही एउटा गल्तीबाट सुरु हुन्छ। ल, यो अलिकति प्राविधिक कुरा छ, तर बुझ्न एकदमै जरुरी छ। प्रोपेलर फेदरिङ भनेको के हो भने जहाजको पंखालाई यसरी घुमाउनु कि त्यसले हावालाई काट्न छोडोस्। सिधा भाषामा भन्दा जहाजको पंखालाई अफ गरे जस्तै हो। यसले इन्जिन चलेन भने जहाजलाई हावामा तैरिन मद्दत गर्छ, तर यसले जहाजलाई अगाडि धकेल्ने पावर अर्थात् थ्रस्ट चाहिँ उत्पादन गर्दैन। अनि अनुसन्धानको सबैभन्दा चकित पार्ने निष्कर्ष यही थियो। रिपोर्टले भन्छ, पाइलटहरूले अवतरण गर्ने बेलामा जानी जानी होइन, अन्जानमा दुवै इन्जिनको पावर लगभग बन्द गरिदिएछन्। भन्नुको मतलब उनीहरूले उडिरहेको जहाजलाई एकैछिनमा पावर नभएको ग्लाइडर जस्तो बनाइदिए। अब यहाँनिर सबैभन्दा ठूलो प्रश्न उठ्छ, यति धेरै अनुभव भएका पाइलटहरूबाट यस्तो सामान्य लाग्ने तर घातक गल्ती आखिर कसरी हुन सक्छ? यो कुनै एक व्यक्तिको गल्ती मात्रै पक्कै थिएन। अब कुरा के भयो भन्ने मात्र रहेन, किन भयो भन्नेतिर जान्छ। त्यो गल्ती त्यतिकै भएको थिएन। त्यसको पछाडि ककपिटभित्र बनिरहेको एउटा माहौल थियो। त्यो दिन पाइलटहरूमाथि यति धेरै दबाव थियो, यति धेरै कार्यबोझ थियो कि त्यसले एउटा मानवीय गल्तीको लागि ढोका खोलिदियो। दुर्घटना रिपोर्टका अनुसार पाइलटको लागि त्यो नयाँ एयरपोर्टमा पहिलो उडान थियो। त्यसमाथि उनीहरूले प्रयोग गरिरहेको अवतरण गर्ने तरिका पनि नयाँ र अलि जटिल थियो, जसको लागि जहाजलाई जमिनको नजिकै एकदमै साँगुरो मोड लिनु पर्थ्यो। जब यति धेरै कुरा एकैचोटि हुन्छ नि, दिमागमा प्रेसर बढ्छ र सामान्य अवस्थामा कहिल्यै नहुने गल्ती हुन पुग्छ। अब यति एयरको कुरालाई एकछिन यहीँ छोडेर अर्को दुर्घटनातिर लागौँ, तारा एयर फ्लाइट 197। यो दुर्घटनाको कथा अलि फरक छ, तर अन्त्यमा गएर फेरि उही प्रणालीगत समस्यामा जोडिन्छ। हेर्नुहोस् त, दुईटै दुर्घटना कति फरक छन्। एउटा सफा मौसममा, अर्को बाक्लो बादलमा। एउटामा प्रक्रियागत गल्ती, अर्कोमा बाटो बिराएको गल्ती। तर यी दुवैलाई एउटै रोगको दुई फरक लक्षण भन्न सकिन्छ। यो तस्विरले नै धेरै कुरा बोल्छ। नेपालको पहाडी भूधरातल कति कठिन र निर्मम छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। यहाँ उडान भर्नु भनेको सानोभन्दा सानो गल्तीको पनि कुनै माफी हुँदैन। अनि यहाँ पनि एउटा अचम्मको र दुःखद तथ्य बाहिर आयो। जहाजमा एउटा सिस्टम हुन्छ, TAWS, जसले अगाडि पहाड आयो भने होसियार भनेर चेतावनी दिन्छ। तर अनुसन्धानले के देखायो भने त्यो सिस्टम पाइलटहरूले आफैले बन्द गरेका थिए। कहिलेकाहीँ अनावश्यक चेतावनी नहोस् भनेर यस्तो गरिन्छ, तर यो केसमा त्यही निर्णय घातक बन्यो। अब फेरि त्यही प्रश्नमा फर्कौं, दुई फरक दुर्घटना, दुई फरक गल्ती, तर परिणाम उस्तै दुःखद। आखिर यी दुईलाई जोड्ने साझा धागो के हो त? त्यो हो नेपालको उड्डयन क्षेत्रमा गहिरोसँग गढेको प्रणालीगत कमजोरी। अब हामी कुनै एक पाइलट वा एउटा जहाजको गल्तीबाट बाहिर निस्केर अलि ठूलो चित्र हेरौँ। नेपालको समग्र उड्डयन क्षेत्रकै बारेमा कुरा गरौँ, जहाँ यी दुर्घटनाहरू भइरहेका छन्।
67। यो एउटा नम्बर मात्र होइन। सन् 1955 देखि यता नेपालमा भएका विमान दुर्घटनाको संख्या हो यो। र तीमध्ये 44वटा त यति घातक थिए कि धेरैले ज्यान गुमाउनु पर्यो। यही तथ्याङ्कले हो नेपालको आकाशलाई विश्वकै जोखिमपूर्ण बनाउने।
आखिर समस्या कहाँनिर छ त? विज्ञहरूले मुख्यतया तीनवटा कुरा औँल्याउँछन्। पहिलो त हाम्रो भूगोल र मौसम नै भइहाल्यो, जुन निकै चुनौतीपूर्ण छ। दोस्रो, दुर्गम ठाउँमा उड्ने पुराना जहाजहरू। र तेस्रो, जुन सायद सबैभन्दा गम्भीर हो, त्यो हो हाम्रो आफ्नै नियामक प्रणालीको कमजोरी। यसको एउटा ठूलो उदाहरण हेरौँ।
नेपालमा नेपाल नागरिक उड्डयन प्राधिकरण यानि CAAN ले नै एयरपोर्ट चलाउँछ अनि आफैले त्यसको नियमन पनि गर्छ। यो त कस्तो भयो भने खेलको रेफ्री पनि एउटै टिमको खेलाडी भए जस्तो। अन्तर्राष्ट्रिय संस्थाहरूले वर्षौंदेखि यो स्वार्थको द्वन्द्व हटाउन भनेका छन्, तर सुधारका प्रयासहरू अझै अलपत्र छन्।
यो नक्सालाई एकपटक ध्यान दिएर हेरौँ त। यो जुन खैरो लाइन छ त्यो हो सुरक्षित बाटो। तर जहाज कहाँ गयो? यो रातो लाइन हेर्नुहोस्, सिधै पहाडतिर। अघि हामीले भनेको त्यो बन्द गरिएको सेफ्टी सिस्टम चालु भएको भए सायद यो रातो बाटोमा जहाज जाँदै जाँदैन थियो।
अब फेरि ब्ल्याक बक्सले दिएको जानकारीतिर फर्कौं, किनभने यी दुर्घटनाहरूले हामीलाई प्राविधिक कुरा मात्र सिकाउँदैनन्, बरु मान्छेको मनोविज्ञानबारे पनि गहिरो पाठ सिकाउँछन् र यी पाठहरू उड्डयन क्षेत्रमा मात्र होइन, हाम्रो जीवनका अरू धेरै पक्षमा पनि लागू हुन्छन्।
हो, यिनै हुन् ब्ल्याक बक्स। यिनीहरूले जहाजको डाटा मात्र रेकर्ड गर्दैनन्, ककपिटभित्रको हरेक कुराकानी, हरेक आवाज रेकर्ड गर्छन् र यिनीहरूले हामीलाई पाइलटहरूले भोग्ने मानसिक दबावको कथा सुनाउँछन्।
उच्च दबावमा हाम्रो दिमागले कहिलेकाहीँ अनौठो तरिकाले काम गर्छ। गेट there itis, यो भनेको जेसुकै होस् पुग्नै पर्छ भन्ने एक किसिमको जिद्दी हो जसले जोखिम मोल्न उक्साउँछ। त्यस्तै एक्सपेक्टेसन बायस भनेको हामी जे सोच्छौँ त्यही देख्न थाल्छौँ, वास्तविक खतरालाई बेवास्ता गरेर। यस्ता मनोवैज्ञानिक दबावले पनि दुर्घटनामा भूमिका खेल्छन्।
अब यस्तो मानवीय कमजोरीसँग लड्न केही उपाय नै छैन त? छ। उड्डयन उद्योगले यसकै लागि क्रू रिसोर्स म्यानेजमेन्ट वा CRM भन्ने तालिम बनाएको छ। यसले पाइलटहरूलाई एक्लै होइन, टिममा काम गर्न, एकअर्कासँग राम्रोसँग कुरा गर्न र तनावमा सही निर्णय लिन सिकाउँछ। दुःखको कुरा, नेपालका दुवै दुर्घटनाका रिपोर्टले CRM को कमीलाई एक कारक मानेका छन्।
यी दुर्घटनाहरूबाट सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ के हो भने ठूला ठूला विपत्तिहरू कहिल्यै पनि एउटा मात्र कारणले हुँदैनन्, बरु प्रणालीमा भएका धेरै साना साना प्वालहरू, कमजोरीहरू जब एकै लाइनमा पर्छन् तब दुर्घटना हुन्छ। यसले सोच्न बाध्य बनाउँछ, होइन त? हाम्रो दैनिक जीवनमा, हाम्रो काममा यस्ता कुन कुन अदृश्य प्वालहरू होलान् जुन कुनै दिन एकै लाइनमा पर्न सक्छन्?